मैले हातमा सिप थियो र मैले खाना पाइरहेको थिएँ, अनि त्यही सिप पनि लकडाउनले गर्दाखेरि मैले गर्न पाइनँ। त्यो सिपबाट पनि आम्दानी नआएपछि म रोइ कराइ गरेर इन्जिनियरिङ गरेर रोएँ र इन्जिनियरिङबाट पनि अहिले हाम्रो भाइरल विवाह भएपछि सहयोग पनि आइरहेको थियो। सायद अब श्रीमतीले साथ छोडेपछि मैले त्यो सहयोग पनि सायद पाउँदिनँ होला। मैले के सोच्ने अब मलाई नै थाहा छैन। छोरालाई पनि पढाउन लान्छु भन्दा पनि उनले अमेरिका लान्छु भन्ने मान्छेले लान्छु भन्दा पनि म पढाउँछु नपढाउनु भनेपछि म छोरालाई पनि पढाउने विचार गरिनँ। अहिले आएर अब यिनी पनि गइसकेपछि म जस्ताको जस्तै नै हुन्छु। धेरै कर गरेँ, यदि भोलिको दिनमा मलाई लफडा आउँदैन भने उहाँले आउँदैन नै भन्नुभयो नि त। आएर त भने त्यसको सजाय भोग्न म भागीदार छु, तर तपाईँलाई म त्यो समुदायको भागीदार बनाउनु छैन भनेर उहाँले भनेपछि अनि म ढुक्क भएँ क्या। म त दर्शकहरू त्यही नै हो। अब मैले जुन सहारा पाएको थिएँ अब चाहिँ म गरिब भएँ, मैले अब बच्चालाई मैले स्याहार गर्न सकिनँ भनेर हात फैलाएको थिएँ र मैले स्याहार गर्ने मान्छे पाएको थिएँ। अब त्यही स्याहार गर्ने मान्छे पनि गइसकेपछि म फेरि जस्ताको तस्तै भएको छु।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला हामीसँग गोपि मिजार हुनुहुन्छ र गोपि मिजार केही दिन अघिदेखि निकै चर्चामा रहनुभयो, निकै सामाजिक माया पनि पाउनुभयो र इन्द्रेणी कार्यक्रम, निकै चर्चित कार्यक्रम इन्द्रेणीमा गएर धुमधाम साथ बिहे पनि गर्नुभयो। तर उहाँको श्रीमती अथवा उहाँले बिहे गरेको श्रीमती सुनिता परियारको श्रीमान अहिले आएर मेरो श्रीमतीलाई लान्छु भनेपछि उहाँसँगै आउनुभयो र श्रीमतीलाई लाँदै हुनुहुन्छ। अथवा अब श्रीमती सुनिता परियार आफ्नो बालबच्चाको लागि आफ्नो श्रीमानसँगै बस्छु भनेपछि गोपि मिजार जसको पहिलाको श्रीमतीले पनि छोडिसक्नु भएको छ, उहाँसँग पनि एकजना छोरा हुनुहुन्छ। अब गोपि मिजारको दिन, गोपि मिजारको भविष्य कसरी चल्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। दाइ नमस्कार।
नमस्कार।
अब केही दिन अघि सामाजिक सञ्जालबाट चिनजान गरेपछि तपाईँहरूले बिहे गर्नुभयो दाइ, होइन?
हजुर,
कति दिन भयो आज ठ्याक्कै दिन गर्नु पर्दा?
आज ठ्याक्कै हाम्रो 16 गते 1 महिना भयो ठ्याक्कै।
आज ठ्याक्कै एक महिना बिहे भयो।
हजुर
अनि चर्चित कार्यक्रम इन्द्रेणीमा गएर धुमधाम साथले फुलमाला पहिरिएर बिहे गर्नुभयो दाइ।
हजुर,
त्यति बेला कुरा भएको थिएन, सम्बन्ध विच्छेद भइसकेको छ अथवा कानुनी रूपले नै सम्बन्ध विच्छेद भइसकेको छ भन्ने थाहा थिएन। आज श्रीमान तपाईँसँगै आउँदा, सुनिताजीको श्रीमान आफैसँगै आउँदा यो दिन आउला भन्ने सोच्नु भएको थियो?
मैले यो दिन आउला भन्ने सोचेको थिइनँ, किनभनेदेखि चाहिँ उनले मसँग प्रमाणै छैन भन्नुभएको थियो नि त।
हजुर
प्रमाण छ भनेको भए चाहिँ पहिला उता प्रमाण मेटाएर मात्रै आऊ भन्ने मेरो जिज्ञासा हुन्थ्यो होइन।
हजुर,
तर प्रमाणै छैन भनेर उनले पनि भनेपछि र उनको आमाले पनि भनेपछि चाहिँ मैले अनि विश्वास गरेँ।
अलि बढी विश्वास गर्नुभयो।
विश्वास गरेर अनि मैले चाहिँ
त्यो त तपाईँ दुईजनाको कुरा रह्यो। इन्द्रेणी कार्यक्रम निकै चर्चित कार्यक्रम इन्द्रेणीमा गइसकेपछि त्यहाँ सोधिएन कि कानुनी रूपले टाढा भइसकेको छ या छैन भनेर त्यहाँ सोधिएन?
त्यहाँ सोधेन, त्यहाँ किनकि सोधेन कि अब उहाँले भन्नुभएको थियो पहिला सुरुमा मलाई चाहिँ मौखिक रूपमा कृष्ण कर्णले भन्नुभएको थियो, उहाँ दोस्रो विवाहित हो कि पहिलो विवाहित भन्दाखेरिमा उहाँ पनि दोस्रो विवाहित हो, म पनि दोस्रो विवाहित, त्यही भएर हामी कुराकानी मिलेर हामी चाहिँ अब मैले यहाँ कोठामा ल्याइसकेको छु, अब म तपाईँसँग चाहिँ म सम्मान पाउनलाई चाहिँ म आउँछु। तपाईँले पनि पहिला त अब यदि केटी पाउनु भने चाहिँ बिहा गर्न आउनुलाई गोपी दाइ भन्नुभएको थियो, त्यही भएर मैले ल्याउँदैछु भनेपछि अनि कति वर्षको भन्नुभयो, नाम सोध्नुभयो, ठेगाना सोध्नुभयो, मैले बताइदिएपछि लाउनुहोस् त भनेर भनेपछि अनि मैले चाहिँ अब 16 गते मेरो जन्मदिन परेको छ, साउनको 16 गते म जन्मदिनै पारेर म बिहा गर्छु नि त भनेर अनि त्यहाँबाट मैले चाहिँ 14 गते लिएर गएँ यहाँबाट काठमाडौँ।
हजुर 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 हजुर
अनि 15 गते म उता के अरे सरसामान किन्नलाई गएँ म न्युरोडतिर। न्युरोडतिर 15 गते सामान किनेपछि 16 गते चाहिँ म 10-11 बजे पुगेको थिएँ। तर कृष्ण कणेल अन्त्य बाहिर लाउनु भएको थियो, आउनै पाउनु भएको छैन।
हजुर।
तर हामीले रिक्वेस्ट गरे अनुसारले गर्दाखेरिमा बल्ल बल्ल उहाँ चाहिँ 3 बजे आएर अनि हामीलाई कार्यक्रम भएको थियो।
अब तपाईँले बिहे त गर्नुभयो, अनि कमसेकम एकपटक कानुनी रूपले छ कि छैन भनेर आफ्नो श्रीमतीलाई माग्नु भएन तपाईँले?
होइन, मैले धेरै कर गरेँ, यदि भोलिको दिनमा मलाई लफडा आउँछ भने उहाँले आउँदैन नै भन्नुभयो नि त।
हजुर।
आएर त भने त्यसको सजाय भोग्न म भागीदार छु, तर तपाईँलाई म त्यो समुदायको भागीदार बनाउनु छैन भनेर उहाँले भनेपछि अनि म ढुक्क भएँ क्या।
दुईवटा नानी बाबु छ, पहिलाको श्रीमान पनि घरमा हुनुहुन्छ भन्ने सबै थाहा थियो तपाईँलाई?
उहाँले मलाई स्क्रिनमा फोटोहरू सबै देखाउनु पनि भएको थियो, मैले हेरेँ पनि, दुईवटा बच्चा पनि हेरेँ, बच्चा पनि नमुना जस्तो रहेछन्।
हजुर।
तर पनि मैले भने यति राम्रो बच्चा रहेछन्, तिमीले आफ्नो बच्चालाई छोडेर मेरो बच्चालाई माया गर्दा तिमीलाई अलिकति खल्लोपन पनि लाग्ला, कहिले कहिले अँध्यारो मुख लाउँछ, तिमीले त्यो बच्चाको याद आएको होला भने बच्चाको त याद त आउँछ नि, तर बाउ चाहिँ नै दुष्ट स्वभावको छ, त्यही भएर मलाई बाबुसँग नै मेरो जिन्दगी काट्न गाह्रो भएर नै म यसरी आएको हो। तर एउटा बच्चा मात्रै मलाई दिएको भए सायद म बिहा गर्ने थिइनँ पनि भन्ने भन्नुहुन्थ्यो।
सामाजिक सञ्जाल तपाईँहरूले बिहे गरेपछि धेरैले प्रतिक्रिया जनाउनु भएको थियो कि यो चर्चाको लागि मात्रै हो, लामो समय यो सम्बन्ध टिक्दैन भनेर भन्नुभएको थियो, धेरैले प्रतिक्रिया दिनुभएको थियो। ठ्याक्कै त्यस्तै होला जस्तो देखियो, ठ्याक्कै भयो पनि त्यही होइन, ठ्याक्कै भयो पनि त्यही, धेरैले आकलन गर्नुभएको थियो, ठ्याक्कै त्यही भयो। के भन्नुहुन्छ यसमा? गल्ती कसको?
यसमा चाहिँ जे होस् भोटिङ गर्दाखेरिमा चाहिँ धेरैको कुरा मिल्न आएको छ होइन। त्यसको लागि म मुरी मुरी सबै धन्यवाद पनि दिन्छु। र अब म दुखित पनि हुन्न, किनकि म अझै पनि बिहा गर्न त म तयार पनि छु होइन। तर अब कोही यस्तै व्यक्ति आउँछ भने म होसियारपूर्वक हेरेर मात्रै म बिहा गर्न चाहिँ तयार छु। अब बुझेर मात्रै बिहा गर्छु अबको दिनमा।
सब चारैतिर कुरा बुझेर बिहे गर्नु। अबको दिनमा बिहे गर्दाखेरि कोही छाती फुलाएर आउँछ भने त्यसको सबै तीन पुस्ता थाहा पाएर मात्रै बिहे गर्नुहुन्छ।
अवश्य म त्यही नै हो। अब
तर धोका त साह्रै ठुलो धोका पाउनुभयो तपाईँले।
अनि धोका त मैले पाएँ, अब पहिला त मैले झ्यालै पाएको थिएँ, अब त धोकै पाएँ भने जस्तो भयो। अब त्यही हो, पहिला त मैले झ्याल मात्रै पाएको थिएँ, अब त धोकै पाएँ मैले। अब
पहिलाको कुरा भनिदिनु न, पहिलाको श्रीमती कसरी सम्बन्ध?
पहिलाको श्रीमतीले पनि धोका नै दियो, त्यही भएर मैले उसले त मलाई मार्न प्रयास गरेर भएर मैले गीत बनाएँ। अनि त्यही भएर चाहिँ अब अहिलेको चाहिँ अब साथी नाइ भनेर उसको बारेमा गीत बनाएको थिएँ। तर अब त्यो गीत चाहिँ
अर्को गीत बन्ला जस्तो छ फेरि
होइन, मैले नयाँ श्रीमतीको लागि पनि गीत बनाएको थिएँ होइन। उनको माइती यहाँ होइन पोखरा, उनको मसु मेरो कोसरा होइन, तर उनको त सबैजना रहेछन्, अहिले आएर थाहा भयो होइन।
सबै।
तर मेरो चाहिँ अहिलेसम्म कोही पनि छैन। अब उनी पनि थिइन्, अब उनी पनि गएपछि
हिजोको दिनमा गोपि मिजार एक्लै थियो, आजको दिनमा पनि एक्लै छ र भोलिको दिनमा पनि एक्लै जे पनि गर्न तयार छ गोपि मिजार।
तयार त छु भन्दा नै, तर मेरो शरीरको अवस्थाले गर्दा सक्दैन। तर पनि अझै पनि म आशा गर्छु कोही व्यक्तिले यो भिडियो हेरेर होइन, अब उसको ठाउँमा फेरि तपाईँको ठाउँमा म साथ दिन्छु भन्यो भने चाहिँ तपाईँले कानुनी प्रतिक्रिया पुऱ्याएर मात्रै मसँग रिक्वेस्ट गर्नु होला, क्लियर गरेर मात्रै।
हिम्मत हान्नु भएको छैन, छ कि छैन? क्लियर छ कि छैन? ओके। पहिलाको श्रीमतीले गोल्डेन वाक दिएर मलाई मार्न खोजिन्, मेरो श्रीमतीले जिउँदै लिएर खोलामा हाल्न खोजिन्, मेरो श्रीमतीले मलाई मार्नै खोजिन् भनेर तपाईँले सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै जानुहुन्छ।
हजुर
तपाईँको श्रीमतीले मार्नै लागेपछि तपाईँ चाहिँ मैले ढोका थुनेर एक दुई झापट मैले पनि गड्याङ्ग दिएँ पनि भन्नुभयो तपाईँले।
हजुर हजुर, मैले भएको कुरा सही हो, किनकि जब मैले शङ्का पाएँ, शङ्का पाएपछि मैले शङ्का मात्रै गरेर मेरो दिमागलाई किन मैले किनकि अरूसँग लाग्यो भने मैले शङ्का पाएँ नि त, थाहा पाएपछि अनि मैले चाहिँ अब प्रमाण खोज्न थालेँ।
भएको के हो? शङ्का के शङ्का गर्नुभयो तपाईँ? ओ हजुर,
प्रमाणपछि 3 महिनापछि प्रमाण फेला पऱ्यो। प्रमाण फेला परेपछि अब सबुत फेला परेपछि अब के गर्ने थाहा पाइहाल्यो। अब मेरो बुढाले के हेर्नुहुन्छ, अनि त्यो मान्छेले चाहिँ अब यसरी मारिदेऊ, मारेपछि चाहिँ टन्टे साफ हुन्छ, उसलाई मारेपछि एउटा खोला फालिदिउँला, अनि बुढो हरायो भने वास्ता गएर अनि 2-4 दिन 2-4 महिना ऊ हुन्छ, पछि त हामी फेरि रिलेसनमा लागौँला भन्ने कुरा धारणा गरेपछि उनले मलाई गोल्डन वाक लिएर तातो पानी तताएर खानु खोजिन्।
ठिक हुन्छ। हो
तर मैले चाहिँ तातो पानीमा चियापत्ती मिलाएर खाएँ, तातो त्यो गोल्डन वाक चाहिँ फ्यालिदिएँ। फ्यालेपछि लागे जस्तो गरेपछि उनले मलाई मार्ने प्रयास गरे, घाँटी उठाउन आएँ।
हो।
त्यसपछि मैले बत्ती मारेर अनि मैले उनलाई हानेको,
बत्ती माने यति सानो मान्छेले कसरी कुट्नुभयो, सम्भव भयो?
किनकि कपडा झुन्डेपछि त मैले ठाउँ छोडिनँ नि त।
झुन्डेको झुन्डै
हजुर, झुन्डै झुन्डै मैले हानिदिएँ यत्रो ग्यालाको उनी सुन गरेर।
बड्याङ्ग हानिदिनु भयो।
अनि श्रीमतीले विगतमा गरेको माया सम्झेर अनि धोका दिएको सम्झेर अनि मैले गीत पनि बनाएको थिएँ सानो, म त्यो गीत पनि गाइदिन सक्छु।
ओके, त्यो गीत त एकदम सुन्नु सुन्नु जस्तो पनि लाग्यो। दुई हरफ गाइदिनुहोस्।
हुन्छ हजुर हजुर। यो चाहिँ 2076 साल फागुन 17 को दिनमा घटेको घटना हो होइन, त्यही भएर म थोरै गाउँछु पहिलाको श्रीमतीको बारेमा।
हजुर हजुर हजुर।
सुन्नु होला दिएर चित्त मै गोपीले लेखेको यो गीत, 2076 साल फागुन 17 को दिनमा आफ्नै छोरा र श्रीमान त्यागी हिँडी एकैछिनमा। श्रीमान साथमा छोरा एउटा सुखी परिवार थियो, अर्काले फेरि ललाई फकाई उनको इज्जत लियो। 31 वर्षको उमेरमा बे भयो, अर्कैसँग लाग्दा के भयो के भयो। गरगहनाले नसजाए नि मिठाई खाना दिएकै थिएँ, हात पाउले नै काम गरेर कमाएरै ल्याएकै थिएँ। घाम र बर्खा ओतमै राखी सुकैसँग पाले, आठौँ वर्षको माया प्रेम छेडभरमा नै फ्याले। आठौँ वर्ष सँगसँगै रहेर गयो इज्जत पानी झैँ भएर। आठौँ वर्ष सँगसँगै रहेर गयो इज्जत पानी झैँ भएर।
ए यो गीत चाहिँ आफ्नो पहिलाको श्रीमतीको नाममा गाउनु भएको थियो, रेकर्ड चाहिँ गराउन पाउनु भएन। अब अन्तिममा भनिदिनुहोस्, यो गोपीले बारम्बार धोका धोकै पाउने, किनभने मान्छेको शारीरिक बनावटले होचो पुट्को सानो, यो त भगवान्ले बनाइदिएको कुरा, कसैले बनाएको कुरा होइन, होइन? जन्मजात नै यस्तै रह्यो। यो साँच्चीकै मान्छेले हेर्ने दृष्टिकोण, मान्छेले गर्ने घृणा, मान्छेले गर्ने यो हुन्छ नि दिमागमा सोच्ने एक किसिमको प्रभाव, त्यो गोपीले खोपिराख्नु पर्ने भयो। तर आफ्नो हातमा सिप भएको कारणले मात्र गोपीले खान पाइरहेछ। यो कुरा पत्याउनुहुन्छ तपाईँ?
मैले हातमा सिप थियो र मैले खाना पाइरहेको थिएँ। अनि त्यही सिप पनि लकडाउन गर्दाखेरि मैले गर्न पाइनँ। त्यो सिपबाट पनि आम्दानी नआएपछि म रोइ कराइ गरेर इन्द्रेणी गएर रोएँ र इन्द्रेणीबाट पनि अहिले हाम्रो भाइरल विवाह भएपछि सहयोग पनि आइरहेको थियो। सायद अब श्रीमतीले साथ छोडेपछि मैले त्यो सहयोग पनि सायद पाउँदिनँ होला। तर पनि मेरो छोरा छ, छोरालाई पनि पढाउन लान्छु भन्दा पनि उनले अमेरिका लान्छु भन्ने मान्छेले लान्छु भन्दा पनि म पढाउँछु नपढाउनु भनेपछि मैले छोरालाई पनि पढाउने विचार गरिनँ।
ए
अहिले आएर अब यिनी पनि गइसकेपछि म जस्ताको जस्तै नै हुन्छु। तर पनि अब मैले के सोध्ने अब मलाई नै थाहा छैन।
अब रहरको कुरा थिएन, यो बाध्यता बस आइलाग्यो। तपाईँले पनि धेरै कुरा बुझ्नु पनि भएन, धेरै विश्वास गर्नुभयो गोपी दाई होइन? अब जाँदै हुनुहुन्छ, अन्तिममा तपाईँलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँले श्रीमती मात्र होइन कि माया गर्ने दर्शकहरू भगवान् हुनुहुन्छ होइन? उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? आज आँखामा जसरी आँखामा आँसु बगाउने भन्दा पनि दाइ होइन, के सन्देश दिन चाहनुहुन्छ? तपाईँका दर्शकहरूलाई धेरैले नराम्रो पनि भन्नुभएको छ, गोपीले किन बुझ्नु भएन भनेर धेरैले चिन्ता चासो पनि राख्नु भएको छ होइन? के भन्न चाहनुहुन्छ तपाईँका भगवान् रूपी दर्शकहरूको लागि?
दर्शकहरूले माया स्नेह दिएर मैले बाबुलाई फेरि राम्रो ठाउँमा पढाउन सकेर आफूले पनि अब बजार एरियामा होइन दुई आनाको जग्गा मात्रै घर भएको भए एउटा सटरमा लिएर मैले आफै व्यापार गर्न सक्थेँ र व्यापार गरेर मैले खान सक्थेँ, त्यो पनि मैले अब नपाउनु भएँ। अनि त्यही भएर अब दर्शकहरूले चाहिँ मलाई माया म त साथ र सपोर्ट दिनु भनेदेखि म छुट्टै ठाउँमा बसेर र कोही व्यक्तिले मलाई भनौँ न जुन अहिले सुनिताले मलाई साथ दिन्छु भनेर आए जस्तै गरेर कोही व्यक्ति आउँछ भने चाहिँ यसरी मेरो प्रमाणै छैन, म चाहिँ यसरी भएको भनेर आउन खोज्नु भने त्यो चाहिँ होसियार हुनुहोस्। एउटा म जस्तो अपाङ्ग मान्छेलाई होइन झुट कुरा गरेर चाहिँ आज जीवन मेरो जीवनसँग खेलबाड गर्छ, त्यो चाहिँ तपाईँ होसियार हुनुहोस्। तपाईँले अहिले मेरो जीवनमा गर्नुहुन्छ भने तपाईँको पुस्ताको जीवनमा त धेरै नै दुःख पाउनुहुन्छ। त्यही भएर चाहिँ तपाईँ कसै व्यक्तिले मलाई सहारा दिन्छु भने आउनुहुन्छ भने चाहिँ तपाईँ होसियारी भएर।
अन्तिममा गोपी दाई, यो गल्ती चाहिँ कसको? सामाजिक सञ्जालबाट तपाईँले गल्ती गर्नुभयो कि एकैचोटि बिहे गर्नु बित्तिकै धेरै माझ गएर गलत गर्नुभयो कि गल्ती चाहिँ कसको दाइ?
गल्ती चाहिँ म भन्छु कि गल्ती हामी दुवैजनाको छ, म स्वीकार्छु पनि।
गल्ती तपाईँको स्वीकार्नुहुन्छ? हजुर
मैले अर्काको श्रीमती मैले ल्याउनु मेरो त्यो पनि गल्ती हो होइन।
हजुर हजुर,
तर मैले उनले चाहिँ मलाई अब कानुन रूपमा मेरो जन्मदर्ता नै छैन, मेरो नागरिकता नै बनेको छैन, मलाई विधवा गरेको छैन भनेपछिबाट अनि बिहान प्रमाण नभएपछि त अब उहाँले पछि आएर मलाई लफडा गर्यो भने मलाई त्यो भएन नि त भान। यदि उहाँसँग प्रमाण थियो भने त मैले उहाँलाई गएर पहिला कानुनी परामर्श मात्रै पुरा गरेर आउनुहोस् अनि म तपाईँलाई स्वीकार भन्न पाउँथेँ। तर मैले त्यो नपाएको कारणमा अहिले आएर उहाँले लाने बेला सायद म पनि हट्टाकट्टा र उहाँ जस्तै पहुँच भइदिएको भए अहिले हामीले को को मर्थ्यो को मार्थ्यो त्यो हुन्थ्यो होला होइन।
धेरै खतरा।
तर एउटा उहाँले पनि मलाई एउटा हो नि संसारमा भने चाहिँ तपाईँको जार काट्यो भने चाहिँ पैसा पनि आउँथ्यो भन्छ होइन। उहाँले मलाई काटेर सायद पैसा पनि पाउनुहुन्थ्यो, तर किनकि मान्छे मार्छ अलिक फाँसी लगाउने चलन त छैन होइन, बलात्कार।
मान्छेले मान्छेलाई बुझ्नुपर्छ, तपाईँको विचारमा मान्छेले मान्छेलाई बुझ्नुपर्छ।
हजुर मान्छेले मान्छेलाई बुझ्नुभयो होइन, उहाँले
सुनिताजीको श्रीमान जो बलबहादुरले धेरै कुरा बुझ्नुभयो, तपाईँमाथि कुनै पनि हिसाबले नराम्रो क्रियाकलाप गर्नु भएन, आएर बुझेको काम एउटा मानवीय भावना तपाईँमाथि जगाउनु भयो, यही नै रह्यो कुरो होइन?
गर्नु भएन। हजुर हजुर त्यही नै हो। उहाँले चाहिँ एउटा मानवको धारणा नै गर्नु पऱ्यो, किनभने उहाँले चाहिँ मलाई आधारै गरेर आउनुभयो नि त होइन। म तपाईँको अब जति समय बस्नुभयो, अब मेरो दुइटा बच्चालाई पनि मैले बच्चा र मेरो अब जिन्दगीको लागि पनि म लान्छु भनेर भन्नुभएको छ। तर उहाँले लगाएर पनि अब त्यस्तै यातना दिएर यता गर्नु भन्छ त्यो अब उहाँकै ठाउँमा छ।
त्यो नहोस्,
तर राम्रो सहज रूपमा चाहिँ पहिलाको विगतको कुरा नकोट्याइकन अब नयाँ ढङ्गमा पाइला चाल्नुहुन्छ भने उहाँलाई मैले भन्नु केही पनि छैन।
राम्रो होस्, राम्रो होस्, हामीले गर्ने भनेको कामना राम्रो होस्।
राम्रो हो, त्यही नै हो,
आगामी दिनमा यस्ता घटनाहरू यस्ता कुराहरू नदोहोरियोन् यो परिवारमा। यो परिवारको दुईवटा नानी बाबाहरू दुईवटा फुलहरू छन्, यो फुलहरू फुलोस्, हामीले गर्ने कामना यही नै होइन गोपी दाई?
त्यही नै हो।
अन्तिममा हामीलाई हेर्ने दर्शकहरूले तपाईँलाई धेरैले राम्रो प्रतिक्रिया पनि दिनुभयो, धेरैले नराम्रो पनि दिनुभयो र एउटा कुरा के भने गोपीजीले गलत गर्नुभयो, गोपीजीले अर्काको श्रीमतीको बारेमा धेरै कुरा बुझेर ल्याउनु पर्थ्यो। यो भाइरल हुनकै लागि यो धेरै दिन टिकेन, एक महिना मात्र टिक्यो आजको दिनमा होइन? त्यो भएको कारणले अब दर्शकहरूबाट माफी माग्न चाहनुहुन्छ कि दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि अन्तिममा दुई शब्दमा भनिदिनुहोस्।
म त दर्शकहरूसँग माफी पनि माग्न चाहन्छु। हो त्यो मेरो अरूको श्रीमतीलाई मैले बुझ्दै नबुझ्दै ल्याउनु त्यो मेरो गलत थियो, तर किनभने मैले उहाँको कुरा सुनेपछि मैले पनि जति ठक्कर पाएको थिएँ नि भने त्यही ठक्कर पाएको भएर दुईजनाको ठक्करबाट नै हामी टक्कर भएर चाहिँ यसरी बिहा भएको हो क्या होइन।
हजुर।
यदि दुईजना ठक्कर नपाएको भए हाम्रो टक्कर पनि हुन्थेन।
कथा मिलेपछि बिहे भयो, कथा मिलेपछि बिहे भयो।
हजुर, कथा मिलेपछि विवाह हो त्यही भने।
हस् दाइ, आगामी दिनमा पनि यहाँको सहयोग साथ सपोर्ट सबैले गर्नुहुनेछ र हामी हाम्रा दर्शकहरूलाई पनि यो पनि जानकारी बनाउन चाहन्छौँ कि देश तथा विदेशबाट जसले गोपी मिजारको पीडा हेरेर जसले धेरै साथ सपोर्ट गर्नुभएको छ, आजको दिनसम्म गोपी मिजार अर्काकै साथबाट सहयोगबाट बाँचिरहेका एकजना व्यक्ति हुन् जसले आफैको कर्म गरेर अर्काको जुत्ता सिलाएर पनि आफ्नो कर्म गरिरहेका छन्। यी व्यक्तिको लागि सबैले सहयोग गरिदिनु होला हामी पनि अपिल गर्न चाहन्छौँ। गोपी मिजारले आज भुलचुक जुन कुराहरू गरे, जुन काम गरे, उनले माफी पनि लिइसकेका छन्। हामी दर्शकहरूलाई यो पनि हामी जानकारी बनाउन चाहन्छौँ र हामीले गोपी मिजारको अगाडि क्यामेरा ठड्याएर दुईटा कुराहरू गोपी मिजारलाई सोधेर भन्दा पनि हाम्रा दर्शकहरूलाई यो जान्न लागेको कुरा हामीले दर्शकहरूको समक्ष पर्सेका थियौँ। गोपी दाई, यहाँको जीवन पनि आगामी दिनमा यसरी नै चलोस्, हाम्रो सहकार्य पनि भइरहेको छ र गोपी दाईलाई कसरी सपोर्ट सहयोग गर्नुभयो भने हामी पनि पछि हट्ने छैनौँ गोपी दाईको लागि। हस्, thank you so much दाई।
नमस्ते।